केपी ओलीले भनेको कुनै हालतमा सहिँदैन, संविधान जलाउने नै हो, अन्त्य गर्ने नै हो। स्वागत नेपाल पृथ्वीमा सबभन्दा प्रष्ट बोल्ने मान्छे हो। यस्तो पनि व्यवस्था हुन्छ। यो व्यवस्थालाई निरन्तरता दिने कुरा सहन्न। त्यसैले यो व्यवस्था ढाल्ने हो, ढाल्ने हो कुनै पनि हालतमा। यो संविधान जलाउने हो, जलाउने हो कुनै पनि हालतमा। संविधान अन्त्य गर्ने हो, गर्ने हो कुनै पनि हालतमा। जाबो केपी ओलीले भनेर के हुन्छ? हामी कहाँ व्यवस्थाको कुरा गर्दैछौँ, एउटा व्यक्ति बोल्दैछन्। जाबो केपी ओली त के हो र? केपी ओलीलाई किन विरोध गर्नु छ र? केपी ओलीलाई किन जलाउनु छ र? किन च्यात्नु छ र? जलाउने र च्यात्ने त संविधानै हो। जाबो केपी ओलीलाई के गर्नु छ? उनी त मरणशील एउटा प्राणी न हुन्। म त नीतिमा, विचारमा, सिद्धान्तमा यस जहाँदेखि प्रधानमन्त्री भएको छ देशको राजधानी कब्जा गर्छु भन्छ, राष्ट्रपति भएको छ पार्टीको दास हुन जान्छ फेरि सदस्य भएर, उपराष्ट्रपति भएको छ विदेशीको रैती भएर फेरि पार्टीको दास हुन जान्छ। हरेकचोटि राष्ट्रपति नयाँ मान्छे आउँछन् फेरि उसलाई एउटा एउटा महल र घर दिएको छ। त्यो गर्दा गर्दै यो देशमा राष्ट्रपति, उपराष्ट्रपति इत्यादि यिनको अहिले पो भइरहेछ। यिनले त संसदमा पनि अविश्वास कुनै के के महाभियोग लाएर पटक पटक राष्ट्रपति प्रधानमन्त्री परिवर्तन गरे जस्तै गर्ने दिन आउँदैछ। देशकै जग्गा सकिन्छ यी राष्ट्रपतिलाई, नेतालाई घर र जग्गा जमिन बाँड्दा बाँड्दा यस्तो पनि व्यवस्था हुन्छ। केपी ओलीज्यूलाई सम्मान गर्ने हो व्यक्तिगत रूपमा, तर संविधान बचाउने कुरा गर्नुभयो भने देखिदेखि तपाईँको नाकको अगाडि ल्याएर जलाइन्छ संविधान। 100% ठिक भन्नुभयो त। संविधानको सबभन्दा उल्लङ्घनकर्ता कोही छ भने त्यो केपी ओली हो। र यी सबै दलहरू छन्, यही संविधान यही व्यवस्था मान्नेले त मानिदेऊ न। हामीले अदालतमा गएर भन्नु पर्यो संविधान तोडे है भनेर, अदालतले पनि संविधान तोडेकै हो भनेर भनिदियो। अनि संविधान उल्लङ्घन गर्ने त केपी ओली हो नि त। यिनलाई सबै नेपाली जनताले सहनु हुँदैन उनकै भनाइअनुसार छ नि, होइन र? पटक पटक संविधानको हत्या गर्ने, पटक पटक जनताको चाहिँ मतको जनमतको हत्या गर्ने, विदेशीका पोल्टामा लगेर चाहिँ नेपाली जनमतलाई चढाउने, संविधान अनुकूल थियो त्यो संसद विघटन गरेको, संविधानको हत्या त उनले गरेका छन्। हामी त संविधान परिवर्तनको कुरा गर्दैछौँ। परिवर्तन गर्ने भनेको हत्या गर्ने होइन। तपाईँहरूले मान्नुभएको थियो, गलत मान्नुभएको थियो, गलत सिद्ध भइसक्यो, हामीले पनि सिद्ध गरिसक्यौँ, तपाईँहरूको अभ्यासले पनि सिद्ध गर्यो। अब परिवर्तन हामी त्यही भन्दैछौँ। कोही स्वागत नेपाल प्रवक्ता हो, त्यो पार्टीको सदस्य होइन, स्वतन्त्र राष्ट्र यो अर्को चाहिँ के अरे महाअभियानको सदस्य होइन। अब हेर्नुहोस् है त, यो अहिले विदेशीले लादिदिएको संविधान ल्याउनका लागि उहाँहरूले जुन आन्दोलन गरिरहनु भएको थियो नि, त्यो आन्दोलन तुइएको हो कि होइन? 4 वर्ष, 4 महिना होइन नि, 4 वर्ष तुइएको हो कि होइन? संविधान सभा नै भङ्ग भयो त। Election itself was form of revolution, movement, agitation जे भन्नुहोस् होइन। आफैमा निर्वाचन उहाँहरूको नयाँ संविधान प्राप्त गर्ने प्रक्रियाको आन्दोलन थियो। संविधान सभा स्वयंमा उहाँहरूको साधन थियो होइन। त्यो त अन्त्य भयो त, तुइएको थियो त। तर हामीले के गर्दैछौँ अहिले, यो आन्दोलनको समीक्षा बैठक पनि मिडिया राखेर गर्ने, कमल थापाहरू जस्तालाई हामी बोइकट गरेर युवाहरूको आन्दोलन समितिलाई पुनर्संरचना दिएर अहिले कार्यक्रमहरू ल्याउँदैछौँ, तयारी गर्दैछौँ। कल्पना गरे भन्दा खतरनाक आन्दोलन हुँदैछ। आन्दोलन 50 ठाउँबाट एकैचोटि, यहाँ तपाईँको विश्वमा तपाईँले चाहिँ कुनै राजनीतिक शब्दकोशमा नसुनेको घुम्ती कोण सभाहरू हुँदैछन् 50 ठाउँबाट एकैचोटि। कहाँ जान्छ प्रहरी? उहाँलाई असह्य नै बनाउने हो त। उहाँलाई सहन दिन्छौँ त हामी? उहाँलाई हामी सहने बनाइदिन्छौँ त? उहाँलाई त मुरमुरी नै बनाउँछौँ, उहाँलाई असह्य बनाउँछौँ, उहाँलाई चिडचिडाहट बनाउँछौँ, उहाँलाई तपाईँको चाहिँ आफ्नै रिसले आफै मर्ने अवस्थामा पुर्याउँछौँ। आन्दोलनले उहाँलाई सह्य हुने हुने गर्छ त, असह्य होस् न, खोजेकै त्यही हो त। खुरुखुरु तपाईँको संविधान विरोधी चाहिँ गतिविधि आफै गर्ने, कम्बोडियामा लगेर पैसा थुपार्ने, धर्मप्रसाद ढकालहरूको हत्या गर्दै हिँड्ने मान्छेहरूको त्यो भएर के हुन्छ? अनि केपी ओली भन्ने कति वर्ष बसेका थिए, अनि अहिले कति हो उहाँ बस्नु भएको? हामी निकाल्दैछौँ त अदालतबाट,
14 महिना नि पुगेको छैन, 4 महिना नि पुगेको छैन भनौँ न।
अदालतबाट उहाँ निस्किनुहुन्छ। पहिलो चरणमै अदालतले भनिसक्यो त, केपी ओली आफैले मान्छे मार्ने निर्देशन दिएर, बाघले झम्टिए जस्तो झम्टिएर मार भनेको निर्देशनको कारणले आन्दोलनकारीको भेषमा गएर ढुङ्गा हानेर त्यही ढुङ्गा हान्ने मान्छेले त्यही हातले रिभल्भर निकालेर तेर्साएको देख्नुभयो नि होइन भिडियोमा। ओलीहरूले यो गरेको कुरा अदालतले बुझ्यो। यो बुझेको भएको हुनाले हत्या त ओलीहरूले गराएका रहेछन्, सरकारले गराएको हो, हामी प्रमाणितै गरिसक्यौँ अदालतमा। त्यही भएर ज्यान सम्बन्धी मुद्दामा उहाँलाई शून्य सुनवाई त कुनै जरुरी नै छैन भन्यो अदालतले। तर राज्यविरुद्धको कसुरमा उहाँलाई 25 वर्षसम्मको जेल सजायको माग राखेको भएको हुनाले पूर्वपक्षका लागि थुनामा भनेर पठायो। अब हेर्नुहोस्, यत्राजना मान्छेमध्ये अब यो अहिले थुनामा पठाएका मान्छेहरू पनि फेरि धरोटीमा छुट्दैछन्। यो स्थितिमा अदालतले पहिलो चरणमै देख्यो हत्या भन्ने चाहिँ ओलीले गरेको रहेछ, सरकारले गरेको रहेछ, दुर्गा प्रसाईले होइन रहेछ।
कल्पना गर्नु न, देखिदेखि प्रहरीको हतियार खोसेर यसो समाउने मान्छे बाहिर, अनि दुर्गा प्रसाईलाई तपाईँको पूर्वपक्षको लागि थुनामा, जो मान्छे त्यहाँ देखिएकै छैन होइन र घटना भएको ठाउँमा घरबाट हिँडेदेखि त्यहाँबाट आएर निस्केको सम्मको सबै लाइभ छ, काहीँ पनि मान्छे मार्दै गरेको देखिँदैन। मान्छे मार्ने मुद्दा ल्याएर आएको छ अदालतमा। अनि आओ त भन्ने हो त, कम्बोडिया जाओ भन्ने हो त, आओ त भन्ने हो त देशका लागि। केपी ओलीहरूले जस्तो हामीले रगत पसिना आँसु बगाएर तिरेको करको पैसाबाट लुटेर गाडी चढे जस्तो चढ्ने हो त, आफ्नै गाडी त चढ्ने हो त दुर्गा प्रसाईले, होइन र? त्यस्तो हो र? लुटेको पैसाले चढायो हो र? के छ उनको यो राजनीति गर्ने मान्छेहरूको पेसा के छ, यिनको सिप के छ, कला के छ, होइन? न नाचेर पैसा कमाउँछन्, न एउटा कविता छापिएर कविताको रोयल्टी कमाउँछन्, न विश्वविद्यालयमा गएर गेस्ट लेक्चर गरेर एउटा क्लासको चाहिँ पैसा बराबरको पारिश्रमिक पाउँछन्। यिनले के लुटेको बाहेक के छ? अनि आफ्नो गाडी लिएर त जान्छन् त उनी मान्छे।
अब खै
उनीहरू जस्तो गाडी चढ्न राजनीति गरायो हो र अन्त्य गरेको। यो त पुरै लुट्नेहरूको, मिलेर लुट्नेहरूको व्यवस्था हो। पञ्चायतकालमा यही नेताहरूले लुट्न नपाएकोले नेतालाई मात्रै प्रतिबन्ध थियो कि जनतालाई थिएन। जनताले आफ्नो कुरा आफ्नो व्यवसाय पुरा गर्न पाउँथे। अहिले व्यवसायीलाई पनि लुट्ने, पत्रकारलाई पनि भुट्ने, होइन, सबै थोक गर्ने। पञ्चायतमा नेतालाई मात्रै बेठिक थियो, जनतालाई सबै ठिक थियो। अब हामी सबै जनतालाई बुझाउन सफल भइसकेका छौँ। त्यसैले यिनीहरूले खुलेआम कानुन बनाएर लुट्दैछन्। कानुन बनाएर लुट्ने कुरा यो अन्त्य गरिनेछ। यो सबै पूर्व विशिष्टवालाहरूको सबै सेवा सब खोसिनेछ।
त्यही भएर यो व्यवस्थाको विरोधमा
अनि देशमा यिनीहरूले लुटेको रकम ल्याएर उद्योग धन्दा विकास निर्माणका काम गरिनेछ, जनतालाई सेवा सुविधा दिइनेछ। राजनीतिक चरित्र होइन, राजनीतिक चरित्र त्यो हुँदै होइन। नेतृत्व गर्ने मान्छेले नि बीपी जस्तो हुनुपर्छ। जेलमा बसेको बेलामा बाहिर अर्कोले गोली बम हान्दा पनि चिनेको छैन, जानेको छैन, के हो थाहा छैन, तर त्यो मेरै कार्यकर्ता हुनुपर्छ, म जिम्मेवारी लिन्छु भन्नुभयो। भएको के हो? सबैले बोल्नुपर्ने के थियो? रविन्द्र मिश्र, धवल शमशेर, दुर्गा प्रसाई यी सबैले बोल्नुपर्ने, पनि साथीहरू जति हुनुहुन्थ्यो उहाँहरूले बोल्नुपर्ने के हो? वास्तविकता के थियो? त्यो के थियो भने केपी ओलीहरूले, सरकारवालाहरूले घुसपैठ गराए, घुसपैठियावालाहरूले आफै आन्दोलनकारी बनेर ढुङ्गा हान्दै आफै गोली निकालेर बन्दुक निकालेर हान्दै गरे। भिडियोमा पनि छ। आन्दोलन हाम्रो थियो, त्यो आन्दोलन वास्तवमा थिएन, त्यो सार्वजनिकीकरण थियो अवधारणाको। त्यसमा आएर सरकारले गरेको घुसपैठ योजनाबद्ध हिसाबले केपी ओलीले बाघले झन्डे जस्तो झन्ट्यो भनेर निर्देशन दिए बमोजिम भएको थियो। हामीले शान्तिपूर्ण कार्यक्रम गरेको थियौँ। मास बिहेभियर ल बमोजिम कारवाही सरकारलाई हुनुपर्छ, निर्देशन दिनेलाई हुनुपर्छ, गोली हान्न लगाउनेलाई हुनुपर्छ भन्ने बयान सबैको आउनु पर्थ्यो। यिनीहरू नेता हुने छाँटकाँट देखिएन, राजनीतिक चरित्र देखिएन। वास्तवमा त्यो अहिले हर एक नेपाली जनतालाई सोध्नुहोस् न यहाँ दुर्गा प्रसाई दोषी छ, न यहाँ तपाईँको रविन्द्र मिश्र दोषी छ, न धवल शमशेर दोषी छ। दोषी त वास्तवमा ओली र ओलीको सरकार छ नि त। त्यो घुसपैठियाहरू दोषी छन् नि। घुसपैठ गराइएको कुरामा दोष भागिता जानुपर्छ नि, यति बुझ्नु पर्दैन नेतृत्वले। तर उहाँहरूलाई जसले इनपुट दियो, इन्जेक्सन दियो हिरासतमा गएर, त्यो दिनेहरू को को थिए? विभिन्न पार्टीका महाधिवक्ता भइसकेका वकिलहरू थिए। त्यो एउटाले अर्कोलाई दोषारोपण गरेर बयान लगाउन गर्न लगाउने को को थिए? पार्टीका वकिलहरू थिए। म को थिएँ? कुनै पार्टीको सदस्य नभएको यो वकिलहरूको पनि पार्टीका आबद्ध सङ्गठनहरू छन्, डिएलए, पिएलए, आरपिएलए, कुनै के के पिपिएलए भन्नेहरू, त्यो कसैको म सदस्य छैन। म एउटा प्रतिनिधि पात्र हुँ। म जस्तै सबै वकिलहरूको बुझाइ चाहिँ के हो भने यी यसरी गलत ढङ्गको सुझाव दिएर र त्यसलाई बुझ्न सक्ने क्षमता नभएका नेताहरू भएको हुनाले एकले अर्कोलाई दोषारोपण गरेर जुन बयान दिए हो, यो कुराले यिनीहरू नेता हुने राजनीतिक चरित्र यिनमा देखिएन। यो सर्वथा गलत कुरा हो र इतिहासले यसको मूल्याङ्कन गर्नेछ। चैत्र 15 गतेको घटनाको त नि इतिहास लेखिन्छ। First draft of history is nothing but the news and the analysis, and different one is the research report, जो इन्डिपेन्डेन्ट सिभिक कमिसन हो।
त्यो त सार्वजनिक गरियो नि, तर अब त्यसले तात्विक रूपमा अर्थ राख्यो र
अब हो होइन, किन नराख्ने?
अनि त्यसमा जो जो दोषी भनिए ती कसरी छानबिनको रूपमा आएर
अब आउँदैछ, हेर्नु है त, अब आउँदैछ।
कसरी आउँछ?
संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार उच्च आयोगले केपी ओलीले यो घटनामा तीन कुनेमा गम्भीर रूपमा मानवाधिकार उल्लङ्घन गरेको अभिव्यक्ति दियो। यो यस्तै ओएलहरू भन्छ, ओपिनियन लिडर्सहरू, प्लस इन्डिपेन्डेन्ट रिसर्च रिपोर्टहरू, प्लस अरू न्युज कन्टेन्टहरूको इन्डिपेन्डेन्ट कन्टेन्ट एनालिसिस र फ्याक्ट चेकहरू बाटो भएको हो नि, होइन? अब सँगसँगै हेर्नुहोस्, यो तपाईँको चाहिँ संयुक्त राष्ट्र सङ्घीय अन्तर्राष्ट्रिय मुद्रा कोषका अध्यक्ष काहानलाई कसरी पक्राउ गरियो अर्कै देशको एयरपोर्टबाट? हाम्रै नेपालका एकजना सैनिक अधिकारीलाई अर्कै देशको भ्रमणमा भएको बेलामा कसरी पक्राउ गरियो? डे कम्स, हेर्नुहोस्, हामी छोड्ने छैनौँ नि, आउँछ कुनै न कुनै दिन। त्यसो भएको हुनाले इतिहासले बदला लिँदैन है, फेरि इतिहासले न्याय गर्छ, त्यो न्याय अन्यायलाई सजाय दिएर हुन्छ। यसो भएको हुनाले
दुर्गा प्रसाईलाई चाहिँ कसरी न्याय हुन्छ अब?
दुर्गा प्रसाईज्यूको त यो अहिले एकदम सामान्य कुरा हो नि। ल अर्को एउटा हिसाबले हेर्नुहोस्, जसले व्यवस्था परिवर्तन गर्छु भन्दैछ, यो मुलुकलाई तपाईँको एउटा दुर्दशाबाट मुक्त गराउँछु भन्दैछ, ती व्यक्तिहरू जेलमा गए होइन? यो सुन्दा नरमाइलो जस्तो लाग्न सक्छ। हामीले हेर्दाखेरि जेलमा जानुभयो, हिरासतमा बस्नुभयो बिचरा भन्ने लाग्छ। जो बसिरहेको हुन्छ नि, म पनि त 12 चोटि हत्केडी लाएर बसेको छु, जो बसिरहेको हुन्छ उसलाई चाहिँ मैले देशका लागि केही कन्ट्रिब्युट गर्दैछु, जनताले कुरा अब बुझ्दै जानेछन् भन्ने कुरामा गर्व महसुस हुन्छ। हेर्नुहोस्, त्यहाँ बसेपछि ऊ शिथिल हुँदैन, झन् कठोर बनेर निस्किने तयारीमा हुन्छ, ऊर्जावान हुन्छ।
ऊर्जावान हुन्छ। अब यहाँले त दुर्गा प्रसाईलाई भेट्नुभयो।
अब म आउँदैछु, हामीले महात्मा गान्धीज्यूलाई खाली खुट्टा हिँडेको देख्दा हामीलाई बिचरा भन्ने लाग्यो होला, तर उहाँलाई हामीले चप्पल दिएका थियौँ भने चप्पल लाएर हिँड्न चाहिँ उहाँलाई अप्ठ्यारो हुन्थ्यो कि।
हजुर,
त्यो जसले जे गरिरहेको हुन्छ उसले त्यो गरिरहेको कामलाई कहिल्यै पनि तपाईँ सफल हुनु छ जीवनमा भने अरूले तपाईँको कामलाई अप्ठ्यारो ठानुन्, सङ्घर्ष गरिरहेको देखुन्, तपाईँ स्वयंले मैले सङ्घर्ष गरिरहेको छु यो सोच्नुहुन्न। तपाईँ स्वयंले चाहिँ त्यो कामलाई अप्ठ्यारो काम, गाह्रो काम ठान्नुहुन्न। तपाईँ स्वयंले त्यो कामलाई सहजतापूर्वक लिनुपर्छ, इन्जोय गर्नुपर्छ त्यो काममा। त्यो काम गर्दाका हरेक दिन तपाईँले उत्सवमय रूपमा बिताउनुपर्छ र नै त्यो जुन काम मान्छेले गरिरहेको हुन्छ त्यो कामलाई उसले अप्ठ्यारो, मैले कठोर काम, एकदम ठुलो काम गरिरहेको छु भन्ने ठानेर गऱ्यो भने त्यो असफल हुन्छ। मैले बडा साधारण, मैले रोजेकै काम यो हो, मैले गर्नुपर्ने कामको प्रकृति नै यही हो भन्ने जब ठानेर उसले काम गर्छ नि, ऊ त मर्न पनि तयार हुन्छ, ऊ जेल बस्न तयार हुन्छ, केही फरक पर्दैन। योद्धाहरू जेल बस्दाखेरि 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष, मैले खालि यो त्यति वर्ष आन्दोलन जान्छ भनेको होइन, तर बस्न पनि तयार भएर जानु। म त तयार छु, तयार हुनुपर्छ अनि मात्रै सफल हुन्छ। त्यो भएको हुनाले सबैले बाहिरबाट कमजोर बनाउने होइन, बनाउन खोज्दा बन्दैनन् पनि योद्धाहरू। त्यो भएको हुनाले एउटा युगको युद्धको नेतृत्व गरिरहने मान्छेहरू, यो शान्ति युद्धको नेतृत्व गरिरहने मान्छेहरूलाई यस्ता कुनै पनि कुराले कति पनि छेकबार हाल्दैन।
त्यसो भए दुर्गा प्रसाईलाई यहाँले भेट्नुभयो, कति पनि उहाँ विचलित हुनुभएको छैन।
हो, कति पनि हुनुहुन्न, कति पनि विचलित हुनुहुन्न।
भेटमा के कुराकानी भयो?
जहिले पनि तपाईँले बाघले नि कहिलेकाहीँ एकदम कठोर खालको उसले एउटा पाउन्स हान्नु छ भने, बाउन्स भनेको होइन है, हान्नु छ भने ऊ 2 कदम पछाडि अड्छ। हेर्नुहोस् कहिलेकाहीँ। त्यसपछिको एट्याक भनेको चाहिँ फेरि 100% रिजल्ट ओरिएन्टेड हुन्छ। अहिले त्यही छ, त्यही भइरहेको छ। र उहाँले त्यहाँभित्र सबै साथीहरूलाई, प्रधानमन्त्री केपी ओलीज्यूले मलाई जे भने पनि सहन्छु, संविधान परिवर्तनको कुरा गर्नेलाई सहन्न भन्नुभएछ। जाबो केपी ओली त के हो र? केपी ओलीलाई किन विरोध गर्नु छ र? केपी ओलीलाई किन जलाउनु छ र? किन च्यात्नु छ र? जलाउने र च्यात्ने त संविधानै हो। जाबो केपी ओलीलाई के गर्नु छ? उनी त मरणशील एउटा प्राणी न हुन्, आज छ भोलि छैन, मान्छे त त्यस्तो हो। त्यो भएन कुनै मान्छेको विरोध किन गर्नु? विरोध त संविधानकै गर्ने हो, अन्त्य त संविधानलाई नै गर्ने हो, जलाउने त संविधानलाई नै हो, केपी ओलीज्यूलाई होइन। उहाँलाई त आफ्ना मान्छेले जलाउँछन्, आफ्ना मान्छेले सद्गति गर्छन्, आफ्ना मान्छेले दागबत्ती दिन्छन्। हामीले आगो लाउने त संविधानमै हो। कुरा प्रष्ट छ। त्यसकारण स्वागत नेपाललाई पक्राउ गरेको, गाली गरेको सहन्छु, यो व्यवस्थालाई निरन्तरता दिने कुरा सहन्न। त्यसैले यो व्यवस्था ढाल्ने हो, ढाल्ने हो कुनै पनि हालतमा, यो संविधान जलाउने हो, जलाउने हो कुनै पनि हालतमा, यो संविधान अन्त्य गर्ने हो, गर्ने हो कुनै पनि हालतमा। जाब केपी ओलीले भनेर के हुन्छ? हामी कहाँ व्यवस्थाको कुरा गर्दैछौँ, एउटा व्यक्ति बोल्दैछन्, व्यक्तिसँग म कहिले केन्द्रित हुन्न।
म त नीतिमा, विचारमा, सिद्धान्तमा यस्तो पनि व्यवस्था हुन्छ जहाँदेखि प्रधानमन्त्री भएको छ देशको राजधानी कब्जा गर्छु भन्छ, राष्ट्रपति भएको छ पार्टीको दास हुन जान्छ फेरि सदस्य भएर, उपराष्ट्रपति भएको छ विदेशीको रैती भएर फेरि पार्टीको दास हुन जान्छ। हरेकचोटि राष्ट्रपति नयाँ मान्छे आउँछन् फेरि उसलाई एउटा एउटा महल र घर दिएको छ। त्यो गर्दा गर्दै यो देशमा राष्ट्रपति, उपराष्ट्रपति इत्यादि यिनको अहिले पो भइरहेछ। यिनले त संसदमा पनि अविश्वास कुनै के के महाभियोग लाएर पटक पटक राष्ट्रपति प्रधानमन्त्री परिवर्तन गरे जस्तै गर्ने दिन आउँदैछ। देशकै जग्गा सकिन्छ यी राष्ट्रपतिलाई, नेतालाई घर र जग्गा जमिन बाँड्दा बाँड्दा यस्तो पनि व्यवस्था हुन्छ। त्यसैले केपी ओलीले भनेको कुनै हालतमा सहिँदैन, संविधान जलाउने नै हो, अन्त्य गर्ने नै हो। एकदम निर्भीकतापूर्वक आन्दोलनमा जोडिन, हिम्मत नहार्न, तयारी राम्रो गर्न र अहिले भएको केही शोकलाई शक्तिमा परिवर्तन गर्नका लागि सङ्गठित बन्न आह्वान गर्नुभएको छ। एउटा यसका लागि राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियानले आफ्नो काम गरिरहेछ, अरू विङ्सहरू घटकहरूले आफ्नो काम गरिरहेछन्। हामी जो कुनै पनि अभियानमा कुनै पनि दलमा नभएका र अरू जुनसुकै दलमा भए पनि राजा चाहिन्छ भन्नेहरू, काङ्ग्रेस, एमाले, माओवादी, जनमुक्ति सेना लगायत सबैहरू जो अब राजा चाहिन्छ भनेर भन्दै हुन्छ, उहाँहरूलाई एकीकृत गरेर हामी हाम्रो ढङ्गले बढ्दैछौँ। अस्ति तपाईँको चितवनमा चाहिँ राम्रो हो, त्यहाँ कति के कार्यक्रमहरू भयो त्यो अहिले म बताउँदिनँ। हामीले सबै क्लोज डोर सेसनहरू गर्दैछौँ। अब फेरि पोखरामा गर्दैछौँ यो शनिबार। हामी नियमित रूपमा जिल्ला जिल्लामा गर्दैछौँ। यो गठन गर्दाखेरि अहिले अब क्षेत्रीय समिति बन्दैछ, पश्चिमाञ्चल क्षेत्रीय समितिपछि जिल्ला समितिहरू बन्छन्। जिल्ला समिति बन्दा त्यो जिल्लामा जतिवटा पालिका छन्, एउटा पालिकाबाट एक महिला एक पुरुष कम्तीमा सबै पालिकाको समेटने गरी जिल्ला समिति बन्दैछ। जिल्ला समितिमा बस्ने साथीहरूको काम पालिकाको तर्फबाट प्रतिनिधित्व भएको हुनाले पालिका समिति बनाउने कामहरू हुँदैछ। त्यो पालिका समिति बनाउँदा त्यो पालिकामा कतिवटा वडा छन्, एउटा वडाबाट एक महिला एक पुरुष कम्तीमा पर्ने गरी मात्रै अनि पालिका कमिटी बन्दैछ। त्यो पालिका कमिटीले बनाएका वडा कमिटीहरूले त्यहाँका टोल संस्थाहरू, अहिले जसरी टोल विकास संस्था छन् त्यस्तै टोल कमिटीहरू बनाउँदैछन्, टोल कमिटीबाट सेल कमिटीहरू बन्दैछन्। अहिले देशैभरि बन्ने क्रम जारी छ। र ठिक छ, आन्दोलनको क्रममा अदालतबाट अब छुट्ने समय आउँदैछ, त्यो छुट्नु पूर्व उहाँहरू त्यहाँ हुनुहुन्छ। अहिले यो शोकलाई शक्तिमा बदल्ने गरिकनको यो तयारीहरू भइरहेछ। अब हामीले अहिले नबताउने, त्यति बेला पनि नबताउने, एकैचोटि कार्यक्रम भइसकेपछि मात्रै मिडियालाई पत्रकार सम्मेलन गरेर वा प्रेस विज्ञप्ति मार्फत जानकारी दिने गरिकनका कार्यक्रमहरूको योजना बनाइरहेछौँ।
त्यसो भए दसैँ अगाडि नै ठुलै उथलपुथल हुन्छ।
दसैँ अगाडि नै हुन्छ, दसैँ अगाडि नै असाध्यै कल्पना गरेको भन्दा फरक ढङ्गले, शान्तिपूर्ण ढङ्गले, बडा युनिक प्रकृतिका आन्दोलनका कार्यक्रमहरू, बौद्धिक विद्रोहका कार्यक्रमहरू आउँदैछ।
यत्र तत्र सर्वत्र सबैको तह र तब्काबाट समाजको सबै तह र तब्का लागि पर्छ त्यसमा।
हो, सबैतर्फबाट उद्योगी, व्यवसायी, विदेशमा भएकाहरू सबैलाई। अहिले हेर्नुहोस्, किसानहरूको हेर्नुहोस् त, यो तपाईँको उखुको मूल्य यति लामो समयदेखि कहिले पनि बढाउने गरिकन यथोचित ढङ्गले भएन। अहिले दिँदै आएको सब्सिडी तपाईँको चाहिँ बन्द गर्यो बजेटले। किसानहरू सबै आन्दोलित छन्। हेर्नुहोस्, हामी त किसानका चाहिँ छोराछोरी त्यही बेचेर हामीले चाहिँ स्कुलको फी तिरेर कलेजको फी तिरेर पढ्दै आएका हौँ, पढेका हौँ। हाम्रा छोराछोरी पनि अहिले, मेरै छोराछोरी पनि डिपेन्डेन्ट किसानहरूसँग कृषिमै छन्। अब यो अवस्थामा किन तपाईँको सब्सिडी घटायो? अहिले हेर्नुहोस्, कारण एउटै छ। त्यो कारण के हो भने किसानहरूको अनाजको मूल्य शास्त्र बमोजिम कसरी निर्धारण गर्नुपर्छ भन्ने छोडेर अधार्मिकहरू, पापिष्टहरू, अनाध्यात्मिकहरू शासनमा बसेको भएको हुनाले, धर्म छोडेको भएको हुनाले त्यो शास्त्र बमोजिम भएन। हाम्रो शास्त्रले के भन्छ भने पञ्चरात्रे पञ्चरात्रे पक्षे पक्षे स्थवागता भन्छ। त्यो भनेको हरेक 15-15 दिन अथवा हरेक तपाईँको चाहिँ पक्ष पक्षमा किसानहरूले उत्पादन गरेका अनाज उनीहरूको त्यसमा काम गरेको दिनको हाजिरा जोडेर, त्यहाँको मलको पैसा जोडेर, त्यहाँको बिउको पैसा जोडेर त्यो खेत जुन खेतमा उसले खेती गरेको छ त्यो खेत अर्काको भाडामा लिएर गरेको भए कति भाडा तिर्नु पर्थ्यो, त्यो पनि पैसा जोडेर अनि परल मूल्य निकालिन्छ। त्यो परल मूल्य निकालेपछि उसलाई राज्यले तोकिदिएको जुन तपाईँको न्यूनतम मूल्य हुन्छ त्यो मूल्य भन्दा घटी भयो भने पाप लाग्छ राज्यलाई, राज्य चलाउनेहरूलाई। यसो भनेको छ महाभारतमा तपाईँको होइन, भरतसँगको संवादमा। यस्ता तपाईँका चाहिँ शास्त्रहरूले किसानको अन्नको मूल्य निर्धारण गर्ने कुरा तोकिदिएको छ। अब अहिले किसानले के गर्नु परेको छ? तपाईँ हामी अहिले यहाँ कुरा गर्दैछौँ, हाम्रा दाजु भाउजू होइन, बुवा काका आमा मामाहरू अहिले गाउँमा खेती गरिरहनु भएको छ। उहाँहरूले गरेको खेतीपछि त्यो धान काटिसकेर त्यसलाई निफुनेर टक्क बोरामा हालेर अनि आफ्नै त्यहाँ कति रगत पसिना आँसु मूल्य त्यसको बिउको होइन परेको छ मलको, त्यो जोड्दाखेरि सरकारले तोकिदिएको मूल्यमा बेच्दा घाटा लाग्छ। म त योभन्दा घटीमा बेचेँ भने घाटा लाग्छ, मलाई यति चाहिन्छ भन्न पाइँदैन, गएर मेरो धान कतिमा किनिदिन्छस् भनेर सोध्नुपर्छ। सायद तपाईँले पनि त्यो भोग्नु भएको छ होला।
समर्थन मूल्य भन्दै अनि उनीहरूले तोक्छन्।
हो, अनि कति हामीलाई पीडा हुन्छ होला। अहिले हेर्नुहोस्, किसानलाई उसलाई परेको मूल्यभन्दा घटी तोक्ने, यसको विरुद्ध देशैभरिबाट किसान आन्दोलित अब भइरहेछन्। हामीले कुरा बुझाइसकेका छौँ, किनकि अबको व्यवस्थामा त्यस्तो हुँदैन। हेर्नुहोस्, त्यस्तो हुँदैन। शास्त्र बमोजिम किसानको अनाजको मूल्य तोकिन्छ जहाँ परेको मूल्यभन्दा घटी हुँदैन, घाटा हुँदैन। अब अहिले त घाटामा चलिरहेछ, सबभन्दा बढी नाफा दिनु। अनि बजेटले यसमा बोल्छ, बजेटले खालि के बोल्छ? ऊ अघि भन्नुभयो अति विशिष्टको सेवा, विशिष्टको सेवा सुविधा, यिनको स्वास्थ्य उपचारमा खर्च 10 अर्ब 41 करोड त लुटिसके स्वास्थ्य उपचार भनेर। अनि किसानलाई खोइ त, किसानलाई खोइ भत्ता खोइ, जसको कारणले देश बाँचिरहेछ, हामी बाँचिरहेछौँ। त्यसैले आन्दोलन विद्रोह अहिले यस्तो भएको छ, खराब न्यायाधीशहरूका विरुद्धमा असल न्यायाधीशहरू अहिले लडिरहेछन्, असल इमान्दारहरूको ठाउँ छैन। हेर्नुहोस्, एउटा जिल्ला अदालतको न्यायाधीश उच्च अदालतको न्यायाधीशै बढुवा हुँदै हुँदै सर्वोच्चको न्यायाधीशसम्म भएर आइपुग्नु पर्ने हो नि। ल, एक्सपर्टहरू बाहिरबाट चाहिन्छ, हामीलाई पनि थाहा छ, पढेका मान्छेहरू, तर बाहिरबाट ल्याउनेहरूको के आधारमा ल्याइँदैछ? उनीहरूलाई पनि प्रतिस्पर्धा गराउन। यहाँ विद्युत प्राधिकरणको के को प्राधिकरणको चाहिँ तपाईँको सिइओ चाहिँ बुढा भइसकेका मान्छे पनि परीक्षा दिएर आउने प्रतिस्पर्धामा, अनि न्यायाधीश हुन मन छ भने देऊ न, बाहिरबाट आउनेहरूको पनि प्रतिस्पर्धा गरेर ल्याऊ, थपक्क पार्टीबाट टिपेर लिएर आएर बनाउने कुरा। अहिले खराब न्यायाधीश विरुद्ध असल न्यायाधीशहरूको युद्ध चलिरहेछ, खराब कर्मचारीका विरुद्ध असल कर्मचारीको चलिरहेछ, खराब पत्रकारका विरुद्ध असल पत्रकारको युद्ध चलिरहेछ। सबैतिर हेर्नुहोस्, खराब शिक्षकका विरुद्ध असल शिक्षकहरूको चलिरहेछ। पूर्ण रूपमा दुई फ्याँकमा अहिले समाज विभाजित छ र असल र खराब बीचको अहिले लडाइँ चलिरहेछ। असल इमान्दार त जहिले पनि पछाडि हो। मैले कैयौँ यस्ता न्यायाधीशहरू देखेको छु, एकदम क्यापेबल भइकन जिल्ला अदालतबाटै उच्चबाटै तपाईँको मुखिया पनि नभइकन रिटायर भएका छन्। हेर्नुहोस्, इन कम्पेरिजन विथ
ती त सबै सेक्टरमा, एउटा न्यायको सेक्टरमा अलि बढी हजुरले अनुभूति गर्नुभयो, तर अरू सेक्टरमा पनि छन्।
हो, मैले यही भनेर भने प्रहरीमा, सेनामा, निजामतीमा, सर्वत्र प्राइभेट सेक्टरमा पनि यो छ। यसै भएको हुनाले हाम्रो लडाइँ कहाँ छैन अहिले, यसलाई खालि एकताबद्ध ढङ्गले लिएर आउने अहिले काम चल्छ।
अब एउटा अर्को लडाइँ, राजनीतिक लडाइँ जुन लडिराखेको छ नि रासोपाले, उसले भिजिट भिसा प्रकरणलाई लिएर जुन खालको लडाइँ लड्दैछ त्यसमा सरकारले एउटा समिति पनि बनाइदियो, पूर्व मुख्य सचिवको नेतृत्वको समिति। त्यो समितिलाई पनि उनीहरूले त त्यति स्वीकार गरेको जस्तो देखिएन।
हो,
अब यो भिजिट भिसा प्रकरण जे देखिएको छ र त्यसमा जे खालको सरकारी दाबी र रासोपाको आफ्नो सोच, यसको तालमेल किन मिलेको छैन? माओवादी त्यसमा किन लपक्क टाँसिरहेको छ? के हो यसको वास्तविकता चाहिँ?
यो रासोपालाई थाङ्नामा सुता सरकारले, माओवादीले पनि
रासोपा सुत्दै सुतेन नि, ऊ त जागिरहेछ नि।
होइन नि, सुताइ नै दियो नि। अहिले हेर्नुहोस् न, आफू नै प्रचण्डको काखमा सुतिरहेको थियो, प्रचण्डले कहाँ फ्यालिदिए होइन। ठिक छ, राजनीतिमा सहकार्य हुन्छ, तर सहकार्य भन्दा षड्यन्त्र बुझ्न सकेन नि। म रासोपाको पक्षमा छु।
हो,
यो जुन समिति सरकारले गठन गरेको छ यो छानबिन समिति होइन, यो ढाकछोप समिति हो। रासोपाको सभापति गृहमन्त्री हुँदाखेरि क्लास अफ इन्ट्रेस्ट भनेर संसदीय समिति गठन गरियो। अहिले अनुसन्धान अधिकृत गृहमन्त्रीको आफ्नो कार्यकर्ता राखेर
उहाँकै प्रस्तावमा आएको रे त्यो समिति।
होइन, सिधा सिधा छ नि। अब अनुसन्धानको काम त सबै त्यहाँको स्टेट विङले जुन गर्छ नि, त्यहाँ अनुसन्धान अधिकृतहरू राखिन्छन्। देखिदेखि हिजोको त्यही भएर यो कुलिङ पिरियडको तपाईँ कुरा आइरहेछ नि। सरकारले गठन गरेको समिति सरकारी समिति हुन्छ र सरकारले गठन गरेको यो समितिलाई सरकारले तलब भत्ता दिन्छ, सेवा सुविधा, कर्मचारी, गाडी इत्यादि दिन्छ र सरकारले तलब दिएपछि सरकारले जे भन्यो त्यही प्रतिवेदन दिन्छ। यो सत्य हो। सैद्धान्तिक रूपमा कहिल्यै पनि स्वतन्त्र छानबिन आयोग बाहेक यस्ता विषयमा सरकारले गठन गर्ने छानबिन समिति त सरकारी समिति हो, सरकारको समिति हो, कानुनको सिद्धान्तको विपरीत हो यो। त्यो भएको हुनाले विधिशास्त्रीय दृष्टिकोणले पनि यस्ता समितिहरूको रिपोर्टको कुनै वैधानिकता हुँदैन। त्यो आफ्नो मुद्दामा आफै न्यायाधीश आफैले नियुक्त गरेर मेरो बारेमा निर्णय देऊ भनेर भनेको हो। यो प्राङ्न्यायको सिद्धान्तको पनि विपरीत छ, जहाँ आफ्नो कुरा भन्नेहरूले भन्नै पाउँदैन। यसो भएको हुनाले यो प्रष्ट छ कि रासोपाले अहिलेसम्म जे जति फस्यो, अब यसबाट आफूलाई पनि सुधार गर्नुपर्छ।
त्यो सुधार भनेको कस्तो?
त्यो सुधार भनेको यिनीहरूसँगको सहकार्य छोड्नुपर्छ, व्यवस्था विरोधीसँग हो सबैतर्फबाट, उद्योगी, व्यवसायी, विदेशमा भएकाहरू सबैलाई।
सबै तहर तबका लागि पर्छ त्यसमा।
अहिले हेर्नुहोस्, किसानहरूको हेर्नुहोस् त, यो तपाईँको उखुको मूल्य यति लामो समयदेखि कहिल्यै पनि बढाउने गरिकन यथोचित ढङ्गले भएन। अहिले दिँदै आएको सब्सिडी तपाईँको चाहिँ बन्द गर्यो बजेटले। किसानहरू सबै आन्दोलित छन्। हेर्नुहोस्, हामी त किसानका चाहिँ छोराछोरी त्यही बेचेर हामीले चाहिँ स्कुलको फी तिरेर, कलेजको फी तिरेर पढ्दै आएका हौँ, पढेका हौँ। हाम्रा छोराछोरी पनि अहिले, मेरै छोराछोरी पनि डिपेन्डेन्ट किसानहरूसँग कृषिमै छन्। अब यो अवस्थामा किन तपाईँको सब्सिडी घटायो? अहिले हेर्नुहोस्, कारण एउटै छ। त्यो कारण के हो भने किसानहरूको अनाजको मूल्य शास्त्र बमोजिम कसरी निर्धारण गर्नुपर्छ भन्ने छोडेर अधार्मिकहरू, पापिष्टहरू, अनाध्यात्मिकहरू शासनमा बसेको भएको हुनाले, धर्म छोडेको भएको हुनाले त्यो शास्त्र बमोजिम भएन। हाम्रो शास्त्रले के भन्छ भने पञ्चरात्रे पञ्चरात्रे पक्षे पक्षे स्थवागता भन्छ। त्यो भनेको हरेक 15-15 दिन अथवा हरेक तपाईँको चाहिँ पक्ष पक्षमा किसानहरूले उत्पादन गरेका अनाज उनीहरूको त्यसमा काम गरेको दिनको हाजिरा जोडेर, त्यहाँको मलको पैसा जोडेर, त्यहाँको बिउको पैसा जोडेर, त्यो खेत जुन खेतमा उसले खेती गरेको छ त्यो खेत अर्काको भाडामा लिएर गरेको भए कति भाडा तिर्नु पर्थ्यो, त्यो पनि पैसा जोडेर अनि परल मूल्य निकालिन्छ। त्यो परल मूल्य निकालेपछि उसलाई राज्यले तोकिदिएको जुन तपाईँको न्यूनतम मूल्य हुन्छ त्यो मूल्य भन्दा घटी भयो भने पाप लाग्छ राज्यलाई, राज्य चलाउनेहरूलाई। यसो भनेको छ महाभारतमा तपाईँको होइन, भरतसँगको संवादमा। यस्ता तपाईँका चाहिँ शास्त्रहरूले किसानको अन्नको मूल्य निर्धारण गर्ने कुरा तोकिदिएको छ। अब अहिले किसानले के गर्नु परेको छ? तपाईँ हामी अहिले यहाँ कुरा गर्दैछौँ, हाम्रा दाजु भाउजू होइन, बुवा काका आमा मामाहरू अहिले गाउँमा खेती गरिरहनु भएको छ। उहाँहरूले गरेको खेतीपछि त्यो धान काटिसकेर त्यसलाई निफुनेर टक्क बोरामा हालेर अनि आफ्नै त्यहाँ कति रगत पसिना आँसु मूल्य त्यसको बिउको होइन परेको छ, मलको, त्यो जोड्दाखेरि सरकारले तोकिदिएको मूल्यमा बेच्दा घाटा लाग्छ। म त योभन्दा घटीमा बेचेँ भने घाटा लाग्छ, मलाई यति चाहिन्छ भन्न पाइँदैन, गएर मेरो धान कतिमा किनिदिन्छस् भनेर सोध्नुपर्छ। सायद तपाईँले पनि त्यो भोग्नु भएको छ होला।
समर्थन मूल्य भन्दै अनि उनीहरूले तोक्छन्।
हो, अनि कति हामीलाई पीडा हुन्छ होला। अहिले हेर्नुहोस्, किसानलाई उसलाई परेको मूल्यभन्दा घटी तोक्ने, यसको विरुद्ध देशैभरिबाट किसान आन्दोलित अब भइरहेछन्। हामीले कुरा बुझाइसकेका छौँ, किनकि अबको व्यवस्थामा त्यस्तो हुँदैन। हेर्नुहोस्, त्यस्तो हुँदैन। शास्त्र बमोजिम किसानको अनाजको मूल्य तोकिन्छ जहाँ परेको मूल्यभन्दा घटी हुँदैन, घाटा हुँदैन। अब अहिले त घाटामा चलिरहेछ। सबभन्दा बढी नाफा दिनु। अनि बजेटले यसमा बोल्छ, बजेटले खालि के बोल्छ? ऊ अघि भन्नुभयो अति विशिष्टको सेवा, विशिष्टको सेवा सुविधा, यिनको स्वास्थ्य उपचारमा खर्च 10 अर्ब 41 करोड त लुटिसके स्वास्थ्य उपचार भनेर। अनि किसानलाई खोइ त, किसानलाई खोइ भत्ता खोइ, जसको कारणले देश बाँचिरहेछ, हामी बाँचिरहेछौँ। त्यसैले आन्दोलन विद्रोह अहिले यस्तो भएको छ, खराब न्यायाधीशहरूका विरुद्धमा असल न्यायाधीशहरू अहिले लडिरहेछन्, असल इमान्दारहरूको ठाउँ छैन। हेर्नुहोस्, एउटा जिल्ला अदालतको न्यायाधीश उच्च अदालतको न्यायाधीशै बढुवा हुँदै हुँदै सर्वोच्चको न्यायाधीशसम्म भएर आइपुग्नु पर्ने हो नि। ल, एक्सपर्टहरू बाहिरबाट चाहिन्छ, हामीलाई पनि थाहा छ, पढेका मान्छेहरू हौँ, तर बाहिरबाट ल्याउनेहरूको के आधारमा ल्याइँदैछ? उनीहरूलाई पनि प्रतिस्पर्धा गराउन। यहाँ विद्युत प्राधिकरणको के को प्राधिकरणको चाहिँ तपाईँको सिइओ चाहिँ बुढा भइसकेका मान्छे पनि परीक्षा दिएर आउने प्रतिस्पर्धामा, अनि न्यायाधीश हुन मन छ भने देऊ न। मात्रै सहकार्यमा लाग्नुपर्छ। व्यवस्था हामी परिवर्तन गर्न चाहँदैनौँ भन्ने कुरा छोड्नुपर्छ। व्यवस्था यही मान्ने हो भने उहाँहरूले यो भोग्नै पर्छ। मान्छेले कर्म जस्तो गर्यो त्यस्तै भोग्ने हो।
अवस्था ठिक, व्यवस्था मात्रै बेठिक भनेको हुँदैन।
अनि कर्म चाहिँ यही व्यवस्था ठिक छ भनेर यही व्यवस्थालाई हुर्काउने बढाउने कर्म गर्ने।
अब
अनि यो व्यवस्थाको विशेषता भनेको धोकाधडी, कहिले एउटासँग मिल्ने कहिले अर्कोसँग मिल्ने, आफू गृहमन्त्री हुँदाखेरि आफ्नो प्रहरीले क्लिन चिट दिने, अनि गृहमन्त्रीबाट हट्ने बित्तिकै उसैले म्याद थप्न 5वटा जिल्लामा
समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त।